नमस्ते साथीहरू, आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानलमा स्वागत छ। आज म चाहिँ हाइट एन्ड डिस्टेन्सको मोडल 3 मा आउने क्वेसनहरूलाई सोल्युसन गर्न गइरहेको छु। हाइट एन्ड डिस्टेन्सको चाहिँ तपाईँहरूलाई हरेक एक्जामहरूमा सोधिरहने भएकोले आज हामी मोडल 3 को क्वेसनहरू सोल्युसन गर्दैछौँ। यहाँनिर मोडल 3 को क्वेसन गर्नुपर्दा अगाडि बेसिक कुराहरू जान्नुपर्ने हुन्छ। बेसिक कुराहरूमा के हुन्छ भने यसको बेसिकमा चाहिँ टोटल तपाईँको चाहिँ टोटल के बुझ्नुपर्छ भने यसमा यो डिग्री भनेको चाहिँ टोटल डिग्री भनेको तपाईँहरूको 360 डिग्री हुन्छ। यो कुरा चाहिँ जानिराखेको हुनुपर्छ। अनि त्यसपछि गएर यहाँनिर यसमा एउटा लजिक छ, एउटा मात्रै लजिक छ, क्लकवाइज र एन्टी क्लकवाइज डाइरेक्सनमा के छ त्यो कुरालाई एडिसन गर्ने हो, हैन। त्यो कुरा एडिसन गर्ने अनि त्यसबाट घटाइदिने भने हाम्रो चाहिँ के हुन्छ त एन्टी क्लकवाइज र क्लकवाइज डाइरेक्सनको चाहिँ त्यो काम हाम्रो सकिहाल्छ। जस्तै एउटा क्वेसन छ, एउटा फुच्चे केटा उत्तर पूर्व दिशातर्फ फर्केको छ। यदि ऊ 135 डिग्री क्लकवाइज घुमेर 90 डिग्री एन्टी क्लकवाइज घुम्छ भने अहिले त्यो केटा कुन दिशातिर फर्केको छ होला भनेर भन्छ। अब यसको लागि तपाईँहरूले के गर्नु पर्यो भने यहाँनिरबाट यसको सोल्युसन निकाल्नको लागि हामी के गर्न सकिन्छ, यतातिर क्लकवाइज र अर्कोतिर एन्टी क्लकवाइज। है, क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशातिर भयो, एन्टी क्लकवाइज भनेको घडीको सुई नघुम्ने दिशातिर होइन, उल्टो विपरीत दिशातिर चाहिँ त्यो भयो। अब त्यसपछि तपाईँहरूले अब गर्नु पऱ्यो के त भन्दाखेरि मेरो क्लकवाइज जति भनेको छ यो क्लकवाइजमा क्लकवाइजको भ्यालु लेख्नु पऱ्यो, एन्टी क्लकवाइजमा एन्टी क्लकवाइजको भ्यालु लेख्नु पऱ्यो र यहाँ अरू भ्यालु दिएको छ भने जोड्नु पऱ्यो। जोडिसकेपछि आएको एन्सर यो 135 भयो, यतातिर 90 नै भयो। यहाँ अरू कुनै दिएको छैन भ्यालु, यति नै दिएको छ। अब हाम्रो काम के हो भने ठुलोबाट सानो घटाउने, जुनसुकै क्लकवाइज होला एन्टी क्लकवाइज होला जेसुकै होस् यसबाट घटाइदिने है। 135बाट 90 घटाउँदाखेरि हाम्रो कति भयो त, यो भनेको 45 डिग्री आयो। अब यो 45 डिग्री चाहिँ हाम्रो एन्टी क्लकवाइज छ कि क्लकवाइज डाइरेक्सन के अरे कुन दिशामा छ त होइन, कुन दिशामा छ भनेर पत्ता लगाउनको लागि हामीलाई के हुनुपर्छ, डिस्टेन्स एन्ड डाइरेक्सनको कुराहरू थाहा हुनुपर्छ है। अब यो चाहिँ इस्ट भयो, वेस्ट, नर्थ, साउथ हामीलाई हो। अब के पनि हो भने एउटा फुच्चे केटा उत्तर पूर्व दिशातिर, उत्तर पूर्व दिशातिर है, उत्तर पूर्व भनेको चाहिँ यहाँ होला होइन, यतातिर होला नि त, उत्तर पूर्व हो, उत्तर पूर्व दिशातिर यो हो नर्थ इस्ट हो। एउटा केटा यहाँनिर छ, उत्तर पूर्व दिशातिर तर्फ फर्केको छ। यदि ऊ 135 डिग्री क्लकवाइज घुम्छ, 135 डिग्री क्लकवाइज घुम्छ र त्यसपछि के गर्छ 90 डिग्री एन्टी क्लकवाइज घुम्छ भने अहिले त्यो केटा कुन दिशातर्फ फर्केको छ भनेपछि अब हामीलाई सुरुमा केटा त यहाँ थियो हो, अब यहाँबाट 45 डिग्री के गरेको छ, रोटेट गरेको छ। 45 डिग्री चाहिँ हाम्रो गइरहेछ। अब हामीले यो 45 डिग्री के हो त, क्लकवाइज हो कि एन्टी क्लकवाइज हो भने क्लकवाइज 45 डिग्री गइरहेछ, अथवा हामी एन्टी क्लकवाइज गए पनि हामी जान सक्छौँ, त्यही कुराहरू हो होइन। अब 45 डिग्री भनेपछि हाम्रो कहाँ पऱ्यो त यहाँनिर हेर्नु पऱ्यो होइन। यो चाहिँ हाम्रो के थियो त, यहाँनिर चाहिँ एन्टी के अरे यहाँनिर उत्तर पूर्वतिर थियो भनेको यहाँ थियो होला केटो। अब यहाँबाट चाहिँ के गर्यो त 45 डिग्री गयो भनेपछि 45 डिग्री भनेको के यता पुग्यो होइन, 45 डिग्री यहाँ पुग्यो भनेपछि अब यो चाहिँ यहाँ कहाँ पुग्छ त, यहाँको मान्छे यतातिर 45 डिग्री भनेको चाहिँ एन्टी क्लक के अरे anti clockwise sorry clockwise घुम्यो भने अब हाम्रो यसको एन्सर के भयो, यो त भनेको त के भयो त north east sorry east direction भयो नि त होइन, इस्ट डाइरेक्सन भयो। अब इस्ट डाइरेक्सनमा घुमेको छ यो चाहिँ यसको हाम्रो राइट एन्सर के भयो त भन्दाखेरि पूर्वतिर भयो होइन, पूर्व दिशातिर भयो, पूर्व दिशा भन्ने भयो यसको एन्सर चाहिँ साथीहरू होइन, पूर्व दिशा भयो। अब नर्थ के अरे इस्टतिर गइरहेछ भन्न खोजेको हो मान्छे, अहिले चाहिँ कहाँ छ, इस्टमा छ क्या होइन। मान्छे जब उसले चाहिँ उत्तर पूर्वतिर थियो अनि त्यसपछि के गर्यो 135 डिग्री एन्टी के अरे क्लकवाइज घुम्यो, एक सय घुमेर अनि फेरि के गर्यो 90 डिग्री एन्टी क्लकवाइज घुम्यो, 135 घुमिसकेपछि फेरि के गर्यो त एन्टी क्लकवाइज 90 डिग्री घुम्दाखेरि मान्छे फेरि कहाँ पुग्यो त पूर्वमै पुग्यो। पहिला पूर्व उत्तर पूर्व थियो भने अहिले कहाँ पुग्यो, पूर्वमा पुग्यो हो। अब हामी यस्तै अर्को क्वेसन पनि छ यहाँ, एउटा केटा उत्तर दिशातिर उत्तरतिर फर्केको छ, ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशामा होइन, घडीको सुई घुम्ने दिशातिर फर्किन्छ र फेरि त्यही दिशामा 135 डिग्री घुम्छ, त्यसपछि 270 डिग्री घडीको सुई घुम्ने दिशाको विपरीत दिशामा फर्किन्छ भने अहिले ऊ कुन दिशामा फर्किन्छ होला भनेर भनेको छ है। अब यसको लागि हामीले अब क्लकवाइज र एन्टी क्लकवाइज दुइटै बनाउनु पर्यो है। क्लकवाइज र एन्टी क्लकवाइज बनाइसकेपछि है, अब क्लकवाइजमा हेर्दा एउटा केटा उत्तरतिर फर्केको छ, उत्तरतिरै फर्केको छ, ऊ 45 डिग्री घडीको सुई घुम्ने, यहाँ 45 डिग्री घुमिरहेछ, सुई घुम्ने दिशामा फर्किन्छ र फेरि ऊ त्यही दिशामा यहीमा 135 डिग्री पनि घुम्छ र त्यसपछि ऊ 270 डिग्री, अब 270 डिग्री चाहिँ केमा घुम्छ? सुई घुम्ने दिशाको विपरीतमा एन्टी क्लकवाइजमा घुम्छ। अब हाम्रो यो कति भयो त? 45 135 र 45 भने 180 भयो, अनि यो भनेको त्यो 270 भयो। अब हाम्रो यो घटाइदिने हो, 270बाट 180 घटाइदिनुहोस्, तपाईँहरूको एन्सर कति आयो? 270बाट 180 घटायो 90 डिग्री आयो होइन। 270बाट 180 घटायो भने हाम्रो कति आयो? 90 डिग्री आयो। अब यो 90 डिग्री चाहिँ के हो त? 90 डिग्री चाहिँ कुन डिग्री डिरेक्सनमा छ होला भनेर हामीले पत्ता लगाउनु पऱ्यो होइन। यो पत्ता लगाउनको लागि अब हामीले के गर्नु पर्यो त? नर्थ इस्ट हामीले यहाँ डाइरेक्सन बनाउनु पऱ्यो। हेर्नुहोस् है, यो डाइरेक्सन बनाउनु पऱ्यो। यो डाइरेक्सन चाहिँ हामीले के हो त? यो इस्ट, नर्थ, वेस्ट, साउथ भयो। अब यतातिर नर्थ भयो होइन, नर्थ भइसक्यो, नर्थ बनाइसकेँ। अब यो चाहिँ साउथ इस्ट, साउथ वेस्ट भयो, यो नर्थ इस्ट भयो, यतातिर नर्थ वेस्ट भयो, यतातिर हाम्रो साउथ इस्ट भयो। यो चारवटा डाइरेक्सन छन्। यो चारवटा डाइरेक्सनमा चाहिँ हाम्रो के भयो भन्दाखेरि मान्छे चाहिँ सुरुमा 45 डिग्री थियो, 45 डिग्री भनेको यहाँ छ हो, 45 डिग्री छ। अब 45 डिग्री भनेपछि 90 डिग्रीमा पुगेको छ। 90 डिग्री भनेको कहाँ पुग्छ त? अब हेर्नु पऱ्यो, 45 45 90 डिग्री त भयो। अब यसरी क्लकवाइज गए पनि हुन्छ, एन्टी क्लकवाइज गए पनि हुन्छ। रोटेसन हुँदाखेरि क्लकवाइज रोटेट भए पनि हुन्छ, एन्टी क्लकवाइज भए पनि हुन्छ। हाम्रो चाहिँ कहाँ पुग्नु पऱ्यो? 90 डिग्रीमा पुग्नु पऱ्यो। मान्छे यो पोइन्टमा छ होइन, यो पोइन्टमा छ, यो पोइन्टबाट कहाँ पुग्नु पऱ्यो त? 90 डिग्रीमा पुग्नु पऱ्यो होइन। 90 पश्चिमतिर गइरहेको छ नि मान्छे। यहाँ पहिला उत्तर पूर्व थियो अथवा उत्तरतिर थियो भने उत्तर डाइरेक्सनमा थियो, उत्तरतिर थियो होइन। यो डाइरेक्सनमा थियो 45, यो डाइरेक्सनमा 45 यहाँ थियो भने यहाँबाट सुरुमा यहाँनिर त उत्तरतिर फर्केको थियो, उत्तरतिर फर्केको, यहाँ उत्तरतिर फर्केको थियो, 45 डिग्री सुई घुम्ने दिशामा फर्किन्छ भने होइन, 45 डिग्रीमा भने घुमेको यहाँनिर उत्तरतिर भएको मान्छे यतातिर 45 डिग्री घुम्छ है। यो 45मा अर्को 45 भनेको यो भयो होइन, यो 45मा आउने भनेको कतितिर पुग्यो त? पश्चिमतिर फर्क्यो होइन। यसको एन्सर के भयो त? पश्चिमतर्फ, पश्चिम दिशातर्फ भयो भनेको वेस्टतिर भयो। यसको एन्सर चाहिँ के भयो त? वेस्ट भयो, वेस्ट डाइरेक्सन। यसको चाहिँ हाम्रो पूर्व भयो भने यसको पश्चिम भयो। यसरी हामी क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। यो चाहिँ क्वेसन तपाईँहरूलाई सोधेको है, अफिसर 2073 सालमा सोधेको क्वेसन हो। यो चाहिँ 2073 सालमा अफिसरमा आएको क्वेसन हो र इम्पोर्टेन्ट क्वेसनहरू मोडल थ्रीमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू अफिसरहरूमा सोधिरहने क्वेसनहरूको टाइप रहेको छ साथीहरू है। यस्तो क्वेसनहरू गर्नुपर्ने हुन्छ। साथीहरू, यो मोडल फोरमा छाया सम्बन्धी समस्याहरू, यसबाट पनि क्वेसन धेरै सोध्ने चान्सेस हुन्छ, एकदम धेरै। यो मोडल फोरमा छाया सम्बन्धी समस्याहरू एकदमै धेरै हुन्छ। अब यसमा केही बेसिक कुराहरू जान्नुपर्ने हुन्छ। बेसिक कुराहरू के के हुन् भन्दा बिहानको समयमा छाया पश्चिममा हुन्छ धेरै पनि। कसरी भन्दाखेरि तपाईँ पश्चिम उत्तर दिशातिरबाट तपाईँको पूर्वतिरबाट यहाँनिर यो चाहिँ हुन्छ नि त, सन चाहिँ यहाँ हुन्छ होइन, सन यता हुन्छ भने व्यक्ति चाहिँ यसको चाहिँ के हुन्छ त, यो त वेस्टतिर हो नि त, यहाँ चाहिँ के हुन्छ त तपाईँहरूको त्यहाँनिर इमेज हुन्छ, छाया हुन्छ भने अर्को चाहिँ के भन्छ भने बेलुकाको समय छाया पूर्वमा हुन्छ। भनेको बेलुका त सन चाहिँ यहाँ हुन्छ होइन, बेलुका सन यता हुन्छ, वेस्टमा हुन्छ भने यसको छाया कहाँ हुनुभयो त? तपाईँहरूको पूर्वमा हुनुभयो। अनि हाम्रो गोल्डन रुल हामी के गर्छौँ भने मर्निङ टाइममा चाहिँ यदि व्यक्ति चाहिँ तपाईँहरूको नर्थमा छ भने त्यसको छाया लेफ्टमा हुन्छ होइन। अब यहाँनिर हेर्नु पऱ्यो, यदि राइटमा छाया बनिरहेको छ भने त्यो मान्छे साउथमा छ होइन, साउथतिर हिँडिरहेको छ, साउथ डाइरेक्सनमा हिँडिरहेको छ होइन। अनि यदि छाया उसको चाहिँ इभिनिङ टाइममा छाया यदि लेफ्टमा छ भने होइन, लेफ्टमा छ भने ऊ व्यक्ति साउथमा छ, ठ्याक्कै उल्टो हुन्छ कि होइन। भने नर्थमा व्यक्ति छ भने त्यसको छाया राइट साइडमा परेको हुन्छ, राइटमा भनेको पूर्वतिर होइन, मतलब साउथमा छ भने उसको व्यक्ति चाहिँ पश्चिमतिर हेरिरहेछ, पश्चिमतिर होइन, के अरे दक्षिणतिर हेरिरहेछ, त्यसको छाया चाहिँ लेफ्ट साइड भनेको लेफ्ट साइडतिर पूर्व परिरहेछ। यसरी हेर्दाखेरि तपाईँको यो चाहिँ म चाहिँ दक्षिणतिर छु होइन, दक्षिण दिशामा छु भने मेरो चाहिँ के हुने भयो, लेफ्ट साइड भयो। अनि यो लेफ्ट साइडमा मेरो इमेज बनिरहेको हुन्छ, मेरो छाया बनिरहेको हुन्छ भनेको यो के हुन्छ, पूर्व हुन्छ होइन। तर अनि त्यही कुरा हामी नर्थतिर हेरिरहेछौँ भने यो मेरो लेफ्ट हुन्छ, यो लेफ्ट भनेको के हुन्छ त, पश्चिम हुन्छ फेरि होइन, पश्चिमतिर हुन्छ, पश्चिमतिर मेरो छाया बन्छ। अनि यदि चाहिँ नि म साउथतिर फर्किरहेको छु, बिहानको टाइममा म साउथतिर फर्किरहेको छु, यसरी बिहानको टाइममा म साउथतिर गइरहेको छु, साउथतिर फर्किरहेको छु भने मेरो यो राइट यता हुन्छ, पश्चिमतिर हुन्छ भने त्यति बेला मेरो छाया चाहिँ कहाँ हुन्छ, पश्चिमतिर हुन्छ। भनेको मतलब बिहान चाहिँ पश्चिमतिर बन्छ, बेलुका चाहिँ कहाँ बन्छ त, पूर्वतिर बन्छ छाया। हो त्यो पश्चिम र पूर्वमा बन्दाखेरि यहाँनिर बुझ्नुपर्ने के हो भने कहिलेकाहीँ त्यसको दायाँ बन्न सक्छ, कहिले बायाँ बन्न सक्छ। यहाँनिर लेफ्ट राइट भनेको नर्थ साउथ, लेफ्ट राइट भनेको नर्थ साउथ हो। नर्थ साउथ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, नर्थ र साउथ मात्रै हुन्छ। अनि इन फ्रन्ट र ब्याक भनेको हुन्छ इस्ट र वेस्ट। इन फ्रन्ट भनेको अगाडि र ब्याक भनेको पछाडि, अगाडि र पछाडि भनेको पनि इस्ट र वेस्ट, इस्ट अनि वेस्ट, यो कुराहरू बुझ्नुपर्छ। यो गोल्डन रुल हो। अब यसबाट हामीले क्वेसनहरूलाई सल्भ गर्ने हो, क्वेसनहरूलाई बनाउने हो। यसमा चाहिँ क्वेसनलाई सल्भ गर्ने काम हामी गर्छौँ साथीहरू है। अब एका बिहानै सूर्योदयपछि राम र सीता उभिएर आमुन्ने सामुन्ने कुराकानी गरिरहेका थिए। यदि रामको छाया चाहिँ सीताको ठिक बायाँपट्टि थियो भने सीता कुन दिशातिर फर्केकी होली भन्ने क्वेसन छ। अब हामीले यहाँनिर एउटा के गर्ने भने ट्रिक सम्झने, जस्तै जसको छाया दिएको छ त्यसमा सरोकारको कुरा छैन, तर जसको बायाँपट्टि दायाँपट्टि भनेर चाहिँ क्वेसन छ त्यसलाई चाहिँ सरोकार राख्नु पर्यो, त्यसको कुरा चाहिँ राख्नु पर्यो। जस्तै तपाईँहरूलाई यहाँनिर के भनेको छ, रामको छाया चाहिँ कहाँ बनेको छ, सीताको लेफ्टमा भनेको छ कि नि, सीताको लेफ्टमा, सीताको चाहिँ के छ, लेफ्टमा चाहिँ छाया परेको छ हो। सीताको लेफ्ट भनेको कुन हो, सीताको लेफ्ट भनेको के हो त, अनि साउथमा हो नि त होइन। बिहानको समय छ, सीताको लेफ्टमा केही कसैको छाया परिरहेको छ होइन, भनेपछि अब सीताको लेफ्ट, सीताको छाया कहाँ पर्छ त, सीताको त राइटमा पर्नुपर्ने हुन्छ नि त। जस्तै यहाँ चाहिँ राम बिहानको समय छ, यो चाहिँ राम भन्ने व्यक्ति हो भने चाहिँ राम चाहिँ कहाँतिर फर्किरहेको रहेछ, साउथतिर फर्किरहेको रहेछ भने अब सीता कहाँ फर्किनुपर्छ, सीता चाहिँ हाम्रो कतातिर हुनुपर्छ, सीता चाहिँ के हुनुपर्छ त, अब नर्थतिर फर्केको हुनुपर्छ पक्का पनि होइन। सीताको लेफ्टमा चाहिँ के छ त, रामको छाया छ भनेपछि सीता कहाँ छ, नर्थतिर, यता फर्किरहेको छ नि। बिहानको समय छ, छाया त पक्कै पनि यता बन्नुपर्छ हो। सीता कुन दिशातिर फर्केको छ, पक्कै पनि नर्थतिर। राम कहाँ फर्किरहेको छ, साउथतिर। त्यही भएर यसको एन्सर के भयो त, नर्थ भयो। यसको एन्सर के भयो, नर्थ भयो। यो चाहिँ करेक्ट एन्सर। हेर्नु पऱ्यो क्या, बिहानको समय छ, जोसँग धेरै के हो भन्दाखेरि यहाँनिर कसको छाया दिएको छ त्योसँग सरोकार छैन, तर जसको दायाँ र बायाँ दिने भन्ने कुरा गरेको छ, छाया जसको दायाँ वा बायाँ दिएको छ त्यसको चाहिँ याद गर्नु पऱ्यो क्या, त्यसको कुरा हेरेर त्यसको एन्सर हामी गर्न सक्छौँ। जस्तै अब बेलुकाको समय छ, अब यहाँनिर अर्को क्वेसन छ, बेलुकाको सूर्यास्त हुनुभन्दा अघि ए र बी उभिएर आमुन्ने सामुन्ने कुराकानी गरिरहेका थिए। यदि बीको छाया ए को बायाँपट्टि छ परेको थियो भने बी कुन दिशातर्फ फर्केको होला भनेर क्वेसन छ है। अब यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, ए को लेफ्टमा चाहिँ के बनेको छ, छाया बनेको छ ए को लेफ्टमा। यो भनेको के हो त, साउथ हो। अघि नै मैले तपाईँलाई ट्रिक सिकाएको छु नि त, लेफ्ट भन्ने बित्तिकै साउथ हो, राइट भन्ने बित्तिकै नर्थ हो। बेलुकाको याद गर्नु है, बेलुकाको लेफ्ट भन्ने बित्तिकै के हो, साउथ। बिहानको लेफ्ट भन्ने बित्तिकै साउथ। बिहानको अब यो चाहिँ बी चाहिँ कता फर्केको होला, ए चाहिँ कहाँ फर्केको रहेछ, ए चाहिँ साउथतिर फर्केको रहेछ क्या, ए साइडतिर फर्केको रहेछ। बी कहाँ फर्केको होला, बी कुन दिशातिर फर्केको होला, बी पक्कै पनि कहाँ हुन्छ, यो राइटमा छ होला, राइट भनेको कता भयो त, नर्थ भयो होइन, नर्थ भयो भनेको यसको एन्सर के भयो त? नर्थ भयो। नर्थ भन्ने कुरा चाहिँ भयो, उत्तर दिशातिर फर्केको रहेछ। बी भन्ने चाहिँ व्यक्ति हुन्छ, त्यो चाहिँ कहाँ फर्किरहेछ? उत्तरतिर फर्किरहेको रहेछ। हेर्नु साथीहरू, कति सजिलै ट्याक्क परेर ट्याकल गर्न सक्छौँ क्या। यो चाहिँ हाम्रो हाइट एन्ड डिस्टेन्स, के सरी, यो डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन चाहिँ हामी यसरी मजाले गर्न सक्छौँ। यी चारवटा मोडलबाट बेला बेला क्वेसन सोधिरहेको छ, त्यही भएर यसलाई चाहिँ हामी प्र्याक्टिस गर्ने। र यदि भिडियोलाई राम्रो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक गर्ने, सेयर गर्ने अनि सब्सक्राइब पनि गर्ने साथीहरू है। र अरू साथीहरूलाई पनि सेयर गर्ने, अरू साथीहरूलाई पनि लाइक सेयर गर्न लाउने, सब्सक्राइब गर्न लाउने आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानललाई। आज हामी यति गर्छौँ र अर्को भिडियोमा चाहिँ हामी अर्को च्याप्टरलाई लिएर आउनेछौँ। धन्यवाद।